नमस्ते रविन्द्रजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते, धेरै धेरै धन्यवाद।
ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग लाइभ च्याट गर्नको लागि गीत सङ्गीतमा एकदमै ठुलो चाहिँ इच्छा राख्ने व्यक्ति अनि स्टुडेन्ट भिजामा जापान गएर अहिले व्यवसाय भिजामा अनि जापानमा व्यवसाय गरिरहनु भएका अनि त्यस्तै गरी जापानमै चाहिँ उहाँले गीत संगीत क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ, विभिन्न म्युजिकल इभेन्ट पनि गर्नुहुन्छ। यति बेला नेपाल आउनु भएको छ रविन्द्र गोर्खाली, उहाँसँग आज हामी लाइभ च्याट गर्नेछौँ। यहाँहरू पनि आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुनेछ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया, यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। हामीसँग हुनुहुन्छ रविन्द्र गोर्खाली। उहाँ गोर्खामा जन्मिनु भएको, हाल काठमाडौँमा अनि जापानमा बसोबास गर्नुहुन्छ। रविन्द्रजी, के गर्दै हुनुहुन्छ? नेपाल आउनु भएको कति भयो?
अहिले म आफ्ना गीतहरू रेकर्डिङ गर्न गइरहेको छु। अब दुईवटा गीतहरू रेकर्डिङ गरिसकेँ, तेस्रो गीतको पनि तयारीमा छु।
गीत सङ्गीतको तयारीकै लागि नेपाल आउनु भएको कि अथवा पारिवारिक भेटघाट अथवा चाडबाडको लागि भनेर चाहिँ नेपाल आउनु भएको?
विशेष त अब दसैँ पनि भयो, त्यो सँगै अब आफूलाई इन्ट्रेस्ट लागेको फिल्डमा चाहिँ हात हालौँ भनेर अहिले आफ्ना नयाँ गीतहरू चाहिँ तयारीमा छु।
यो इन्ट्रेस्ट भर्खरै आएको कि धेरै पहिला आएको?
होइन, मेरो लामै छ यसको इतिहास। मैले पहिलो नेपाली तारामा पनि भाग लिएको थिएँ त्यति बेला नै।
ओहो, आज थाहा हुँदैछ। हजुर हजुर।
मैले थोरै 2062 सालमा पनि मैले आस्था कला केन्द्रबाट चाहिँ सङ्गीत सिकेको थिएँ र त्यो बिचमा मेरो ग्याप पनि भयो।
हजुर।
त्यसपछि म जापान प्रवेश गरेँ। जापानमा पनि ठ्याक्कै जुरायो भनौँ के भनौँ, साङ्गीतिक फिल्डसँग नै नजिक रहेर आफ्नो गतिविधिहरू अगाडि बढिरहेको हुनाले एउटा एकचोटि ट्राई गरौँ न त आफ्नो स्वरमा कस्तो हुँदो रहेछ भन्ने कुरो पनि भयो।
हजुर।
त्यही भएर
रविन्द्र गोर्खाली सोखको लागि गीत गाउनुहुन्छ भन्दा फरक पर्दैन।
सुरु सुरुमा सोख पनि भयो। अब अहिले चाहिँ कस्तो लाग्छ भने अब दुईवटा गीत रेकर्डिङ गरिसकेपछि चाहिँ गाउन सकिन्छ कि, कन्टिन्यू दिन सकिन्छ कि भन्ने फिल चाहिँ भएको छ अब।
भनेपछि तपाईँ आफ्नो व्यवसाय र सङ्गीतलाई चाहिँ एकैचोटि अगाडि डोर्याउन चाहनुहुन्छ।
एकदमै अब मेरो रिलेटेड पनि फिल्ड भयो। मैले गीत सङ्गीत अब जापानमा पनि धेरै इभेन्टहरू गरिसकेको छु, साङ्गीतिक इभेन्टहरू, त्यसलाई पनि प्रमोट गर्दै अब आफ्ना गीतहरू पनि बजारमा बिस्तारै ल्याउने योजनामै छु।
हजुर। बिस्तारै बिस्तारै गीत सङ्गीतहरू चाहिँ लिएर आउनुहुन्छ अनि जापानमा पनि नेपाली सङ्गीत क्षेत्रलाई यहाँले चाहिँ आफ्नो एउटा संस्थाको नाम पनि राख्नु भएको छ, टी सर्ट सनराइज प्रोडक्सन।
सनराइज प्रोडक्सन्स
यो फर्म भएको कति भयो?
यो हाम्रो नोभेम्बरमा हामीले चाहिँ इस्टाब्लिस गरेको हो। जापानमा चाहिँ हामीले इभेन्ट अर्गनाइजेसनको रूपमा नै हाम्रो लिगल रूपमा नै हाम्रो पहिलो नै हुनसक्छ, हामीले चाहिँ इस्टाब्लिस गरेर अगाडि बढिरहेछौँ।
हजुर। र तपाईँ जापान जानुभएको चाहिँ कति भयो अनि सुरुवाती दिनमा जापानमा चाहिँ गाह्रो साह्रो के पर्यो, त्यो कुराहरू पनि सेयर गरिदिनु न।
लगभग म चाहिँ जापान गएको 7 वर्ष जति भयो।
हजुर।
म सुरुमा स्टुडेन्ट भिजामै गएको थिएँ र एक वर्ष अगाडिदेखि म चाहिँ आफ्नो व्यावसायिक यात्रा सुरु गरेर जापानमा बसोबास गरिरहेको छु।
भनेपछि तपाईँले 6 वर्ष चाहिँ त्यहाँ अध्ययन नै गर्नुभयो।
मैले अध्ययनै गरेँ।
जापानमा धेरैजनाको अनि मैले पनि सुनेको चाहिँ त्यहाँ गएपछि पनि सुरुमा चाहिँ त्यहाँको भाषा नै स्ट्रङली पढ्नुपर्छ, जान्नुपर्छ, अनि त्यसपछि मात्रै जे पढ्ने हो त्यही अघि बढ्नुपर्छ भन्ने सुनेको छु। यो कति सत्य हो र तपाईँले के गर्नुभयो?
यस्तो छ, जापानमा चाहिँ अब भाषा कक्षा अनिवार्य छ। हामी सुरुमा 2 वर्षदेखि 15 महिनादेखि 2 वर्षको भाषा कोर्स हुन्छ। त्यो भाषा कोर्स सकिसकेपछि हामीले सेनमन गाको भन्ने हुन्छ, भोकेसनल स्कुल हुन्छ, त्यो स्कुलमा हामीले 2 वर्ष अध्ययन गर्छौँ। अथवा हामी दाइगाको भन्ने हुन्छ, युनिभर्सिटी हुन्छ, 4 वर्षको कोर्स हुन्छ कि 4 वर्षको कोर्समा पढेर हामी चाहिँ त्यहाँ वर्किङ भिसा कन्भर्ट गर्छौँ।
हजुर।
नभए हामी 2 वर्ष चाहिँ भोकेसनल स्कुल पढेर चाहिँ हामीले आफ्नो व्यवसाय अथवा कुन क्षेत्रमा जाने त्यो अनुसार रोज्न पाइन्छ।
तपाईँले चाहिँ के गर्नुभयो? तपाईँ इन्जिनियरिङ स्टुडेन्ट?
म चाहिँ आर्किटेक्ट पढेको हो।
हजुर।
मैले 3 वर्ष पढेँ। त्यसपछि मैले अहिले अब आफ्नै व्यवसायतिर डिजाइन कम्पनी खोलेर गरिरहेको छु।
पढ्नुभयो, भाषा पढ्नुभयो, त्यसपछि आफूलाई मन परेको कोर्स गर्नुभयो, अनि त्यसपछि सङ्गीतलाई पनि छोड्नु भएको छैन, निरन्तर लगिरहनु भएको छ। अब समय म्यानेजमेन्टको कुरा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। आफ्नो टाइमलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ रविन्द्र गोर्खालीले?
अब यस्तो छ, म चाहिँ अब डे टु डे अब इभेन्टहरू गरिरहने भए भएर अपडेट अब यो साङ्गीतिक फिल्डसँग अलिकति अपडेट नजिक पनि छु। अनि विभिन्न इभेन्टहरूको चाहिँ अर्गनाइजेसन गर्ने भइसकेपछि डेफिनेटली त्यो साङ्गीतिक क्षेत्रबारेमा बुझिएन भने त्यो सार्थक पनि हुँदैन त्यो।
हजुर।
त्यही भएर यस्तै कुराहरूमै बिजी भइरहेको हुन्छु प्रायः जसो।
यस्तो यस्तो कुराहरूमा चाहिँ बिजी हुनुहुन्छ। टाइम चाहिँ कसरी मिलाउनुहुन्छ?
अब टाइम चाहिँ अब हामीले अब त्यति धेरै लोड पनि भएन, अब आफ्नै कम्पनी भइसकेपछि अब बाहिर काम गरेको जस्तो हुन्न, अब आफ्नै हिसाबले म्यानेज गरेर अगाडि बढ्न सकिन्छ, अहिले सहिलो पनि छ।
हजुर। जापानमा नेपालीहरूको अवस्था चाहिँ कस्तो छ?
नेपालीको अवस्था अब पहिला हामीले सुनेको भन्दा धेरै नै फरक छ।
हजुर।
पहिला अब बढी कुक भिजामा जाने नेपालीहरूको सङ्ख्या बढी थियो भने अहिले व्यावसायिक गर्नेको सङ्ख्या पनि उल्लेख्य छ र स्टुडेन्ट भिजामा जापान पुग्नेहरूको सङ्ख्या पनि उल्लेख्य छ।
हजुर।
त्यही भएर पनि अहिले नेपाली कम्युनिटीसँग नजिक हुनको लागि चाहिँ घुलमिल हुनको लागि धेरै सहज वातावरण पनि छ।
हजुर।
धेरै सङ्घ संस्थाहरू खुलिरहेको छ, लगभग 100 एराउन्ड चाहिँ जापानमा सङ्घ संस्थाहरू खुलिसकेका छन्। कुनै न कुनै संस्थामा चाहिँ हामी जाने बित्तिकै जोडिन सक्ने अवस्था भए भएर हामीलाई त्यति गाह्रो अवस्था चाहिँ हुन्न अबको दिनहरूमा।
भनेपछि कोही नेपाली पनि जापान जानुभयो भने गाह्रो अवस्था हुँदैन।
त्यति छैन, सुरु सुरुमा पहिला जस्तो छैन, काम खोज्न पनि धेरै सहिलो छ। नेपालीहरू धेरै सङ्ख्या मात्रामा भएको ठाउँहरूमा हामी पुग्ने गर्छौँ, त्यही भएर त्यति गाह्रो चाहिँ नहोला सायद।
अहिलेको जापानको अवस्था पनि उहाँले अपडेट गराइहाल्नुभयो। यदि तपाईँ जापान जाँदै हुनुहुन्छ पढ्नको लागि अथवा काम गर्नको लागि भने चाहिँ यो इन्फर्मेसनले तपाईँलाई निकै पनि फाइदा पुर्याउँछ भन्ने मेरो आशा र विश्वास। संसारैभरिबाट हामीलाई के साथ हेरिरहनु भएको छ यति बेला भने तपाईँले नै पठाउनु भएको लाइभ च्याटतर्फ लाग्छु। त्यसपछि उहाँले हामीलाई गीत सुनाउनुहुनेछ। उहाँले भर्खरै दुईवटा गीत रेकर्ड पनि गर्नुभएको छ र त्योभन्दा अगाडि चाहिँ लाइभ च्याटतर्फ लागौँ हामी। गुलमेली कान्छाले लाइभ च्याट गर्नुभएको छ, हाई लेख्नुहुन्छ। चेसाङ लामा भाउजू thank you very much, उहाँले पनि मलाई मिठो मेसेज पठाउनु भएको रहेछ। अम्बिका मगर गुड भनेर लेख्नुहुन्छ। अनि त्यस्तै गरी उर्लो जेगेन्द्र मेरो हेलो भनेर लेख्नुहुन्छ। उहाँ नेपाली हुनुहुन्छ कि हुनुहुन्न I'm confuse, but उहाँले हेरिरहनु भएको छ, thank you very much. अनि त्यसै गरी योदिन राईजी hello sis and bro Darshan भन्नुहुन्छ। अनि उमा परसाईजी हेलो नमस्ते भनेर लेख्नुहुन्छ। गुलमेली कान्छाले पनि लाइभ च्याट गर्नुभएको छ। जितेन्द्र कुमार प्रेम गीत टूको सङ एकचोटि गाउन सकिन्छ सर प्लिज भनेर भन्नुभएको छ। यहाँको लागि चाहिँ उहाँले अफर गर्नुभएको छ, एकैछिन पर्खनुहोस् ल। अनि बुद्धि भाइ बुद्धि बालालजी हाई लेख्नुहुन्छ। प्रेम बहादुर बुढा हेलो लेख्नुहुन्छ। करण जीले नाइस भनेर लेख्नुहुन्छ। कमेडी कटुवा उहाँको फेसबुक नेम हाई लेख्नुहुन्छ। देव खत्री हेलो लेख्नुहुन्छ। गुलमेली कान्छा नाइस लेख्नुहुन्छ। अनि त्यस्तै गरी गीत सुनाउनु न भनेर उडालो जगेन्द्र मेरोजीले लेख्नुभएछ। उहाँ नेपाली हुनुहुँदो रहेछ अब चाहिँ I'm sure. र केशव भट्ट हेलो लेख्नुहुन्छ। कमला क्यान्डेल कँडेल लोहोनीजी नाइस लेख्नुहुन्छ। प्रेमको पुजारी उहाँको फेसबुक नेम, उहाँले पनि लाइभ च्याट गर्नुभएको छ। त्यसै गरी निगम राई नाइस लेख्नुहुन्छ। शेर्पा तेन्जिङजी गुड लक दाई and thanks for information miss भन्नुहुन्छ। Thank you very much. Chintan Shresthaji hello नमस्कार भनेर लेख्नुहुन्छ। यसै गरी यहाँको लाइभ च्याट आउने क्रम पनि जारी नै छ र संसारैभरिबाट हामीलाई के साथ हेरिरहनु भएको छ। अझै केही कुरा सोध्न चाहनुहुन्छ भने यहाँले खुलस्त आफ्नो कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ। जस्ताको तस्तै म रविन्द्र गोर्खालीजी समक्ष कन्भे गर्नेछु। र अब हामी गीत सङ्गीतको बारेमा कुराकानी गरौँ। अब यहाँले बल्ल गीत रेकर्ड गर्नुभएको छ, पहिलो गीत रेकर्ड गर्दाको अनुभव सेयर गरिदिनु अनि शब्द सङ्गीतको बारेमा भनिदिनु अनि गाइ पनि दिनु।
सुरुमा अब अलिकति गाह्रो त भइहाल्छ नि, अब त्यो माइक फेस गर्ने कुराहरू होइन।
अह हजुर।
अब हामीले बाहिर चाहिँ गाउनु र हामीले चाहिँ आफ्नो गीतलाई चाहिँ रेकर्ड गराउनुमा धेरै फरक चाहिँ पाएँ मैले।
अह अह
फेरि प्र्याक्टिसहरू गरिरहनु पाउने भएर सहज पनि भयो भनौँ न, सिधै गाउन पनि परेन, तपाईँको टेक लिँदै अब आफूलाई चाहिँ सहज फिल गर्दै गाउँदाखेरि एकदम एकदम
हजुर। प्रविधिले अलिकति सजिलो बनाइदिएको छ भन्नुहुन्छ रविन्द्र गोर्खाली। तर सजिलो बनाइदिए पनि त्यसको फिलिङ्सहरू, त्यसको धेरै कुराहरू चाहिँ गीत गाउन सजिलो चाहिँ होइन है, स्वीकार्नुहुन्छ?
छैन छैन, गीत गाउनु त त्यति सहिलो होइन, यसलाई त्यति सहिलो चाहिँ लिन सकिन्न, साधना पनि चाहिन्छ, धेरै कुराहरू छ, स्ट्रगल गर्नुपर्छ, त्यसै त्यति सजिलो चाहिँ छैन।
अह अह हजुर। पहिलो गीत कसको कम्पोज, कसको लिरिक्स?
सञ्जय खड्की दाईको चाहिँ कम्पोज सङ्गीतमा चाहिँ मैले यो गीत रेडी गरेको छु। म तपाईँलाई अलिकति सुनाउँछु।
ओके।
यो केही दिनमा चाहिँ हाम्रो भिडियो सुटिङ पनि हुँदैछ, अनप्लग टाइपको आउँछ, अनि त्यसपछि हामीले चाहिँ पछि प्रोसेसमा चाहिँ भिडियो नै बनाउने सोचिरहेको छौँ।
हजुर।
म तपाईँलाई थोरै सुनाउँछु है त। पल पल तिम्रै आभास किन हो किन खोजिरहन्छ, एक हो तिम्रै यादमा डुबिरहन्छु।
पल पल तिम्रै आभास किन हो किन खोजिरहन्छ, के को हो र तिम्रै यादमा डुबिरहन्छु। यति नै भनौँ अहिलेलाई।
So nice, thank you very much and all the very best. अब यो गीत चाहिँ केही समय पछाडि युट्युबमा आउनेछ, त्यसपछि यहाँले पनि हेर्न पाउनुहुनेछ अनि त्यसै गरी कस्तो लाग्छ प्रतिक्रिया दिनुहुनेछ। पक्कै पनि पप प्याटर्नको गीत राम्रो गाउनु भएको छ, अवश्य पनि राम्रो हुने नै छ।
पप प्याटर्न हो,
र यो क्षेत्रलाई असाध्यै माया गर्ने मान्छे, अब कुनै चिजलाई माया गर्नु अनि त्यसलाई माया गरेर राखिरहन सजिलो चाहिँ छैन, तर उहाँले त्यो जोखिम मोल्नु भएको छ, किनभने इन्ट्रेस्ट भएपछि मान्छेले जे पनि गर्न सक्छ र रविन्द्र गोर्खालीले पनि त्यही गर्नुभएको छ।
इन्ट्रेस्टले नै डोराएको हो मलाई
इन्ट्रेस्टले गर्दाखेरि नै डोराएको भन्नुहुन्छ। व्यवसाय पनि अघि बढाइरहनु भएको छ। अब जापानमा पनि थुप्रै म्युजिकल कार्यक्रमहरू हुने गर्छन्, तपाईँ आफू स्वयं पनि इभेन्ट चाहिँ अर्गनाइज गर्नुहुन्छ, त्यो अवस्था चाहिँ कस्तो छ त्यहाँ अर्गनाइज गर्दाखेरि?
एकदमै।
चुनौतीहरू पनि होलान् होइन, अवस्था कस्तो छ? कलाकारलाई त राम्रो हुन्छ नै त्यो कार्यक्रमले, र तपाईँहरू आयोजकहरूलाई चाहिँ के छ, कस्तो छ, त्यसको बारेमा थोरै सेयर गरिदिनु न।
जापानमा विदेशहरूमा एकदमै धेरै कार्यक्रम हुन्छ, त्यसमा पनि जापानमा चाहिँ औधी कार्यक्रमहरू हुने गर्छन्। त्यो कार्यक्रमहरू कतिपय कार्यक्रमहरू अत्याधिक सफल पनि भएका छन्, कतिपय कार्यक्रमहरू व्यवस्थापकीय पाटाहरू चाहिँ नमिल्दाखेरि चाहिँ त्यो कार्यक्रमहरू चाहिँ फ्लप भएका अवस्थाहरू पनि छन्।
हजुर।
तर जापानमा अलिकति मिलाएर विधिहरूलाई मिलाएर चाहिँ हामीले कार्यक्रम गर्न सक्यौँ भने एकदमै सफल पनि भएका उदाहरण प्रशस्तै छन्। र हामीले गरेका इभेन्टहरू पनि अधिकांश इभेन्टहरू मन पराउनु भएको छ जापानमा होइन। अब हामीले पनि अब कन्टिन्यू रूपमा 2-5 वटा वार्षिक इभेन्टहरू हाम्रो आफ्नै कम्पनीबाट पनि गर्छौँ र अरूका इभेन्टहरू जसले इभेन्ट म्यानेजमेन्टको विषयमा थोरै नलेज नभएका मान्छेहरूलाई पनि हामीले आफ्नो तरिकाले चाहिँ ढालेर इभेन्ट म्यानेजमेन्ट गरिदिने पनि गरिरहेका छौँ।
त्यसरी पनि कामहरू चाहिँ गरिरहनु भएको छ। र कलाकारलाई पछिल्लो समय जापानले भिजा दिएको छैन, दिए तापनि निकै कम दिएको छ, यो सत्य हो। यो किन भएको छ?
जापानमा अलिकति विकृति पनि आएको छ।
हजुर।
जापान सरकारले पनि अलिकति निगरानी गरिरहेको अवस्था छ अहिलेको पछिल्लो समयमा, र केही साङ्गीतिक प्रपोजमा गएर उतै बसेका उदाहरण पनि हामीले सुनेका छौँ, तर त्यो आधिकारिक त भएन नै। तर जापानमा अलिकति बढ्यो, भत्तै नै बढ्यो कलाकारहरू जापान लग्ने एउटा फेसन जस्तो भएको छ। त्यो कारणले गर्दाखेरि पनि अब जापान गभर्मेन्टले चाहिँ अलिकति चाहिँ निगरानीमा राखेको हो कि यो किन आउँछ। फेरि कस्तो छ भने जापानमा हाम्रा विभिन्न रोदी क्लबहरू पनि खुलिरहेछ। हामीले निश्चित समयको लागि चाहिँ कलाकारहरूलाई चाहिँ इन्भाइट गरेका हुन्छौँ, तर त्यो महिनौ दिनसम्म बस्दाखेरि चाहिँ अलिकति प्रब्लम क्रिएट भएको छ त्यहाँ। जुन हाम्रो स्केड्युल बुझा हुन्छौँ हामीले इमिग्रेसनमा भिजा एप्लाईको लागि, त्यो स्केड्युलभन्दा बढी बसिदियो भने जापान सरकारले निगरानी गर्छ, त्यो पनि अलिकति प्रब्लम छ। त्यस्तो भएन भने चाहिँ सायद रोक्ने भन्ने चाहिँ नहोला।
र यस्तो कुराहरूले चाहिँ आयोजकहरूलाई त फेरि घाटा नै पुर्याउँदो हो नि त होइन, कलाकारलाई पनि पुर्याउँछ।
डेफिनेटली यो त घाटा त भइहाल्छ नि। अब हामीले तिजमै तपाईँको चाहिँ 2 दर्जन 3 दर्जनभन्दा बढी कलाकारहरू एप्लाई गरेका थियौँ। त्यसमा हाम्रै कम्पनीबाट मात्रै हामीले लगभग करिब 2 दर्जन कलाकारहरू चाहिँ एप्लाई गरेका थियौँ।
हजुर।
कुनै पनि टोकियोमा कुनै पनि भिजा लागेन। त्यस कारणले गर्दाखेरि टोकियो बाहिर चाहिँ फाटाफुट्टा दिइरहेछ, तर टोकियोमा चाहिँ खासै भिजाको रोकिरहेको अवस्था छ।
हजुर।
अबको दिनहरूमा कस्तो हुन्छ थाहा छैन।
त्यो टोकियोमा नै गएर बस्ने क्रमले रोक्यो, अर्को ठाउँमा चाहिँ भिजा दियो भन्ने कुरा चाहिँ किन भएको यस्तो चाहिँ?
त्यो यस्तो हो, अब इरेगुलर भयो क्या। हामी अब हाम्रो कलाकारहरू जान्छौँ, कलाकार अलिकति लामो समय बसिसकेपछि जुन स्केड्युल छ त्यो स्केड्युल अनुसार बसेन भने जापानले चाहिँ स्टिक गर्छ नै। त्यही भएको हो, अलिकति स्टिक गरेको अवस्था चाहिँ हो।
त्यसो भन्नुहुन्छ रविन्द्र गोर्खाली। र नेपाली सङ्गीत क्षेत्रको अहिलेको अवस्थालाई कसरी एनालाइसिस गर्नुहुन्छ तपाईँ एज अ इभेन्ट म्यानेजर अनि अब त एज अ न्यू सिङ्गर कसरी चाहिँ एनालाइसिस गरिरहनु भएको छ, कस्तो भएको छ अहिले चाहिँ नेपाली सङ्गीत क्षेत्रको अवस्था जस्तो लाग्छ?
नेपालको सङ्गीत क्षेत्रले यति ठुलो फड्को मारेको छ कि अहिले हामीले साधारण उदाहरण पनि लिन सक्छौँ। मुभीकै कुरा गरौँ न, कुनै पनि मुभी हिट हुनु छ भने त्यसको साङ्गीतिक क्षेत्र बलियो छ भने त्यो मुभी चाहिँ हिट भएको अवस्था छ नेपालमा।
हजुर।
जस्तै यो पछिल्लो समय ऐश्वर्या आउँदैछ होइन, ऐश्वर्याको पनि तपाईँको चाहिँ गीत सुपर डुपर हिट भइसक्यो होइन।
यस, हिट भइसक्यो।
अब यो गीतले पनि निर्धारण गरिसक्यो कि यो फिल्म चल्छ भन्ने कुरो।
यस।
त्यस्तै हो, अब छक्का पन्जाको कुरा गरौँ, त्योभन्दा अगाडिका मुभीहरू या म यस्तो गीत गाउँछु चलचित्र हेरौँ, सबै प्रेम गीत हेरौँ, सबै गीतले गर्दा नै यो मुभीलाई चाहिँ
प्रेम गीत टु।
प्लस पोइन्ट भयो।
माथिल्लो स्तरमा पुर्याउन चाहिँ निर्धारण गरेको छ। त्यही कारणले गर्दा नि अब सङ्गीत क्षेत्रको भविष्य त धेरै नै छ नेपालमा
सङ्गीत क्षेत्रको भविष्य सकारात्मक परिवर्तनहरू त अवश्य पनि आएका छन्, त्योसँगै नकारात्मक कुराहरू चाहिँ के पोइन्ट आउट गर्नुहुन्छ रविन्द्र गोर्खालीले?
डेफिनेटली। जस्तो अब अहिले पछिल्लो समय जस्तो विकृति भन्नाले साङ्गीतिक क्षेत्रमा चाहिँ अलि भर्गल टाइपको चाहिँ उत्तेजनात्मक चिजहरू चाहिँ बाहिर आएको छ। जस्तो अस्ति भर्खर पनि तपाईँको बद्री पङ्गेनीले तपाईँको गृह मन्त्रालयमा गएर चाहिँ अब मेला महोत्सवहरू पनि आइरहेको छ। ती मेला महोत्सवहरूमा चाहिँ अलि उत्तेजित खालको चाहिँ गतिविधि भयो भने सिधै चाहिँ तपाईँको सिडिओ कार्यालयले चाहिँ पत्र काटेर त्यो अर्गनाइजेसनलाई चाहिँ रोक्नेसम्मको अधिकार प्राप्त गरेको छ।
अधिकार प्राप्त गरेको।
र डेफिनेटली यस्ता कुराहरू चाहिँ रोकिनुपर्छ।
हजुर।
हामी पनि त्यही पक्षमा छौँ र विदेशमा पनि हामीले सकेसम्म त्यस्ता कुराहरूलाई निरुत्साहित नै गर्नुपर्छ जस्तो लाग्छ।
विदेशका केही कार्यक्रमहरूमा नेपालीहरू जानुहुन्छ अनि गएर पनि त्यहाँ नकारात्मक कुराहरू अलि बढेको छ र त्यस्तो कुराहरूलाई लिएर अब विभिन्न आयोजकहरूको नाम पनि जोडिन्छ होइन। त्यस्तो हुनुभन्दा पनि नेपाली कला संस्कृतिको कुराहरू अनि आफ्नो देशको कुराहरू प्रेजेन्ट गर्नुपर्ने होइन र?
हुन त हो, तर हामीले अब त्यहाँ उत्तेजित भिडहरूलाई नै हामीले चाहिँ कन्ट्रोल नगरेको हो कि गरेको अवस्था भनौँ त्यसलाई है।
हजुर।
त्यो भएन भने अब चित्त बुझ्दैन कतिपय कुराहरूमा। तर त्यसलाई हामी अर्गनाइजर एज अ अर्गनाइजरको हिसाबले सोच्दाखेरि त्यसलाई प्रोत्साहन गर्न चाहिँ हुँदैन।
त्यसलाई प्रोत्साहन गर्नु हुँदैन भन्नुहुन्छ रविन्द्र गोर्खाली। संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ यति बेला भने फेरि म तपाईँको लाइभ च्याटतर्फ लाग्न चाहेँ। जया तामाङजी लेख्नुहुन्छ, नमस्ते यहाँहरू हजुरहरूलाई ह्याप्पी दिवाली भन्न चाहन्छु भनेर लेख्नु भएको छ। उहाँले दिवालीको शुभकामना दिनुभएको छ।
तपाईँलाई पनि शुभकामना,
प्रेमको पुजारी उहाँको फेसबुक नेम नाइस ब्रो भनेर लेख्नुहुन्छ। निर्मला थापा नाइस लेख्नुहुन्छ। श्याम तामाङ नमस्कार लेख्नुहुन्छ। अनि सुमी लक्ष केसी भण्डारीजी रविन्द्रजी गायक हुनुभएछ बधाई छ भन्नुहुन्छ।
धन्यवाद सुमी दिदी।
अनि शक्ति दङ्गालजी नाइस भनेर लेख्नुहुन्छ। यसै गरी यहाँले धेरैजनाले लाइभ च्याट गरिरहनु भएको छ। अघि मैले भर्खरै देख्दै थिएँ अनिता चलाउनेको पनि फेसबुक लाइभ च्याट, त्यो अलिकति माथि सरिसकेको अवस्था। र यहाँले अझै पनि केही कुरा सोध्न चाहनुहुन्छ, जापानमा नेपालीहरूको अवस्था कस्तो छ, यदि तपाईँ जापान जाँदै हुनुहुन्छ केही कुरा छ भने त्यो पनि सोध्नुहोस्। अनि म्युजिक इन्डस्ट्रीको बारेमा पनि केही सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुन्छ। नवगायक हुनुहुन्छ, भर्खरै नेपाली सङ्गीत क्षेत्रमा फर्मल्ली पाइला टेक्नु भएको छ। हुन त यहाँभन्दा अगाडि उहाँ म्युजिक क्षेत्रमा हाइली इन्ट्रेस्टेड, तर उहाँले फर्मल्ली रेकर्ड चाहिँ गराउनु भएको थिएन, आफ्नो गीतहरू भर्खरै रेकर्ड गराउनु भएको छ। गीत रेकर्डै नगराए पनि यहाँले चाहिँ जापानमा रहेका विभिन्न कार्यक्रममा गाउने काम के गर्नुहुन्छ?
कभर टाइपको गीतहरू गाउँथेँ, अब जस्तो अर्को सिङ्गरको गीतहरू त मैले थुप्रै गाएँ।
हजुर। अह
अब त्यही सिलसिलामा अब आफ्नै गीत किन नबनाऊ भनेर चाहिँ म अहिले नेपालमा चाहिँ प्रोसेसमा हो।
अह
गीतहरू त मैले लगभग अब आफूलाई इन्ट्रेस्ट पनि लाग्ने फिल्ड भए भएर प्रयास चाहिँ गर्छु, स्टेजहरूमा प्रोग्रामहरूमा चाहिँ गीत चाहिँ गाउने गरेको छु।
गीत गाउने चाहिँ गरिरहनु भएको छ। कभर गाउन पनि यहाँलाई सबैभन्दा मजा लाग्ने अनि गाइरहनु लाग्ने एउटा कुनै गीत छ भने हामीलाई सेयर गरिदिनु।
मलाई सबभन्दा बढी मन परेको चाहिँ प्रेम गीत।
त्यस थोरै सुनाइदिनु, अघि पनि एकजनाले सुनाइदिनु भनेर भनिरहनु भएको।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। ल अहिलेलाई यति नै।
Thank you very much. होइन, यहाँले चाहिँ आफूले गीत रेकर्ड नगर्दासम्म चाहिँ यो गीतलाई चाहिँ अत्याधिक गाउनुभयो।
यो गीत, त्यसपछि मैले पिउँदिन भन्दा भन्दै पनि गीतहरू धेरैचोटि गाएँ स्टेजमा लगाएँ।
हजुर, यस्ता गीतहरू यहाँले गाउनुभएको छ होइन। अर्को गीत तपाईँको रेकर्डिङ भएको अर्को गीतको बारेमा भनिदिनु न।
अर्को गीत चाहिँ मैले हिजो भर्खरै रेकर्ड मारुनी रेकर्डिङ स्टुडियोमा रेकर्ड गरेको हो।
हजुर
अब यो गीत चाहिँ केही दिनमा चाहिँ रेडी भएर आउँछ, मिक्सिङको कार्यक्रम भइरहेछ।
हजुर
यो गीत चाहिँ अलिकति लोक पप टाइपको छ, अलिक फास्ट ट्र्याकमा छ।
हजुर।
यो चाहिँ अब हामीले हिजो रेकर्डिङ शब्द सङ्गीत हाम्रो सङ्गीत चाहिँ हाम्रो रमेश राज भट्टराईज्यूको हुनु छ भने हाम्रो जोन छन्त्याल डिजे जो जापानमा रहनुभएको छ उहाँको चाहिँ शब्द चाहिँ रहेको छ।
शब्द र सङ्गीत? हजुर। थोरै सुनाइदिनु मिल्छ?
अब मजाले मिल्छ।
एक्सक्लुसिभ। ओके, हिजो मात्र रेकर्ड भएको गीत रविन्द्रजीले सुनाउँदै हुनुहुन्छ हामीहरूलाई।
नचाहेको होइन नधाएको होइन, नचाहेको होइन नधाएको होइन, तिमीसँग माया मैले नलाएको होइन, तिमीसँग माया मैले नलाएको होइन, तिमीलाई पाउन बाचा कसम नखाएको होइन, तिमीलाई पाउन बाचा कसम नखाएको होइन।
Nice, thank you very much and all the very best.
Thank you, thank you very much.
सङ्गीत क्षेत्रमा आउन चाहनेलाई रविन्द्र गोर्खालीको सुझाव के हुन्छ?
मुख्यतः अब सङ्गीत सिक्नै पर्यो। साङ्गीतिक क्षेत्रमा चाहिँ अलिकति झुकाव पनि हुनु पर्यो। झुकाव नपाइकन हामीले अगाडि बढ्दाखेरि चाहिँ त्यो बिट मार्न सक्ने अवस्थाहरू हुन सक्छन्।
हजुर।
मेरो त आफ्नो सोख पनि भयो होइन, मैले यसलाई कतिको कन्टिन्यू गर्न सक्छु भन्ने कुरो त थाहा छैन। तर पनि तपाईँहरू यदि यो क्षेत्रमा भविष्य देख्नुभएको छ भने पक्कै पनि तपाईँले राम्रो सङ्गीतको ज्ञान हुन जरुरी छ।
हजुर।
राम्रोसँग सङ्गीत सिकेर यो फिल्डमा आउनुहोस्, भविष्य सङ्गीतकै छ। तपाईँ हाम्रो अवश्य पनि कुनै दिन भेट हुनेछ यही क्षेत्रमा लागिरह्यो भने। Thank you very much.
आउनुहोस्, राम्रो छ, सिक्नुहोस् भन्नुहुन्छ।
एकदमै।
तपाईँलाई संसारैभरिबाट हेरिरहनुभएका दर्शकहरूलाई के भन्नु न, अब हामी लगभग कार्यक्रमको अन्त्यमा आएका छौँ।
ओएस नेपाल हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा धेरै धेरै धन्यवाद यो कार्यक्रम हेरिदिनु भयो र अब आउँदै गरेको दीपावलीको शुभकामना पनि टक्राउन चाहन्छु। तपाईँलाई पनि यो कार्यक्रममा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र मैले सोध्नै पर्ने, तपाईँले भन्नै पर्ने के छुट्यो कि योजनाजीले यो सोध्या भए भए हुन्थ्यो भन्ने केही छ?
होइन, छैन, लगभग लगभग आइसकेको कुराहरू साङ्गीतिक क्षेत्रभन्दा बाहिर जाने कुरो भएन, लगभग अब भर्खर भर्खर सुरु गरे भए भएर पनि ठिक छ, यतिको ठिक छ कुराकानीहरू।
ठिक छ होइन त। टाइम दिनुभयो, thank you very much Rabindraji.
Thank you.
र संसारैभरिबाट हामीलाई हेरेर बस्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। बाई, टेक केयर, नमस्ते।
नमस्ते।